हेलो साथीहरू, आफ्टर सो लङ टाइम तेर्सो भिडियोमा होइन, म चाहिँ चारो काट्नु हिँडेको। बहिनी पनि ऊ तल जाँदैछ अनि भाइ चाहिँ गोठालो हिँडेको बुनेर म चाहिँ चारो काट्नु हिँडेको होइन। तल दाइहरूको घरमा हिँडेको, बिजोग छ। के को माछा पाउन त मा खोला धमिलो छ, उ त्यो माथि कहाँ मामखामा अब रोड भत्किएको छ अरे नि। अँ खोइ त्यही भनेको सुन्छु, खोला धमिलो झरिरहेको छ पानी। अस्ति घाँस काट्नु गएको थिएँ, चारो काट्नु। हजुर, रोडै छैन। ऊ माथि मामखामा अरे त, तर बनाइसक्यो होला नि, गाडी कुद्नु पर्यो। कहाँ होला के अरे, धानहरू यस्तो भइसक्यो साथीहरू हाम्रोतिर चाहिँ। आज गोरु खेद्ने भयो क्या पर्सनेले, कम्ती मजा आउँछ त त्यति बेला निन्द्रामा कुद्नलाई होइन त साथीहरू। अब चाहिँ म तल पुगेपछि देखाउँछु ल साथीहरू, हामी चाहिँ के लिन हिँडेको रहेछौँ भनेर क्या। साथीहरू, हामी चाहिँ सरर त्यहाँ जानुपर्ने छ तल चारो काट्नु दाइहरूको घरमा होइन। बाटोहरू यस्तो छ है, धानबारीको बिचमा सुलुलुलुलु हिँड्नुपर्छ। यता चाहिँ बगेर खेत हेरौँ यस्तो भएर अनि तल एकैचोटि निक्लेको के पानी चाहिँ होइन। हेर मकेर मलाई थाम्दैन भनेर थाम्दै साथीहरू। काट्ने होइन, लोच्ने हो, लोच्ने हो। के अब त बिर्सिसकेछु, पहिला त खतरा थिएँ। साथीहरू, चारो चाहिँ यस्तो लानुपर्छ। यो चाहिँ हामीले हिजो काटेर राखेको थियौँ। लुच्नुपर्छ लुच्नुपर्छ भन्दै हुन्छ दाइले। सेरो होला।
हिजो भन्दै धेरै भयो त।
आज पानी परेको छैन नि त साथीहरू। दिवान दाइले कहाँको देखाउनु हुने अरे हामीलाई, पछ्याउँदै पछ्याउँदै म जाँदैछु होइन यतातिर। तर मैले हिजो सबै निकालेको।
दाइ, मैले टाउकोमा के देखेको थिएँ?
के को टाउकोमा?
दिवान दाइको टाउकोमा।
कहाँ छ? हिजो निकालेको त।
त्यो पनि तपाईँहरूको?
त्यो नउठेल ऊ त्यो चाहिँ लुचै सबै।
ऊ माथि हो नि।
ए
तपाईँहरूको?
पाकेर म हेर्नु भेटेको भएको
अँ, कति पाकेको हेर्नु न।
ए
त्यहाँ पाकेको छ।
के
सबै चमेराले खाइसकेको छ, कहाँ पाएछ भन्नु।
के
ढुङ्गा त सब चमेराले खाइछ।
ए ल झार्लो यो नि, यो नि भएछ यो खेर यो पो यहाँ खसिएको छ यो।
मैले हिजो टिपेर सबै लगेँ केरा पाकेको छ।
ऊ त्यो सबै लुच त्यो
यो भन्दा नि यो चाहिँ लुछौँ न पहिला।
ल
लुच। खेत जानुपर्छ, ढिलो भइसक्यो।
हाम्रो दाइ पनि आइदिन्छ अरे हौ।
को कहाँ
माथि घर।
कसरी गर्नु त यो?
रोमन दाइ?
ल उठा यहाँ, धेर गाह्रो छ फेरि यो।
साथीहरू केरा ढाल्ने अरे हेर है,
आम्मामा,
फेरि केरा ढाल्ने तेरो भिडियो तेरो खालि
केरा पाकिसकेको रहेछ दिवान दाईको, बाँदरले झारेर भुइँभरि
दाइको केरा पाकेको।
छोड त्यहाँ।
भुइँभरि केरा झारेको रहेछ दाइलाई थाहा।
त।
यो पहिले नै भाँचेको केरा थियो रहेछ,
ए भाँचेको सबै यो टिप, यो खाने खा, ऊ नखाने जति त माथि घरमा लगेर राख्दै यो तिमीहरूकै काम हो यो। खाएको जति सबै खा। तेरिका यो पनि चारो हुन्छ, काटेर लैजा यो पनि।
मिठो छैन होला भोलि। ल अहिले नै चाहिँ पानी पर्न थाल्यो गरेर दिवान दाइले कराउँछ साथीहरू यार।
पानी पनि थाल्यो तेरो अहिले। खालि काम गर्नु अल्छी छ, खानु र तिमीहरूलाई भिडियो गर्नुभन्दा जान्दैनौ।
हेर
त्यो सबै अनि घरमा लगेर खाएको नि खा, त्यो माथि घरमा लगेर राखिदियो।
पाकेकोहरूले त मलाई पनि लग्दैन केरा,
अन्त ऊ पो भइसक्यो, साँच्चै पो हेरे पो भइसक्यो त्यो।
साँच्चै कुहेछ हौ। पाकेको पाकेको त मलाई लग्दै।
गरम रुम भइगयो नि माथि खसेर यो त। यो भाँचिएको रहेछ क्या यो।
अँ रहेछ, किरा लागेको रहेछ।
ए
ए
थाप टुप टिपेर लैजा त्यो अरू त्यो भुइँबाट चाहिँ पाक्दैन नपाक्ने जति सबै सुँगुरलाई लैजा।
गाइज।
लगेर जा माथि, तुम्माले खानुहुन्छ होला नि, पाकेको यो दुईवटा रहेछ साथीहरू।
सबै लुछ यो यो फोक्टाको।
हस्। ए सबै कुहेको त केरा रहेछ।
फेरि यो निभाएर भन्दा तल चाहिँ नजाने, फेरि मार्छ अस्मिनाले फेरि।
दिवान दाइले काट्नु भनेको भनिदिने हो,
निभाएर भन्दा तल चाहिँ नजाने, त्यो गर मात्रै फेरि अस्मिनाले मार्छ नि फेरि।
दिवान दाइले काट्नु भनेको भन्ने। यस्तै घर हिँडेको एउटा फोन गफ गरियो एकछिन, भुलियो साथीहरू। यहाँ चाहिँ बिसाउने अवस्था, अरू चाहिँ ढुङ्गा फुटाउँदै हुनुहुँदो रहेछ। उकालो छ क्या बाटो, लास्टै गाह्रो छ। साथीहरू बिजोग छ नि हामीलाई। अब खोला आइपुग्न लाग्यो, खोला होइन खोल्सा, तर पानी परेको बेला यो खोल्साले पनि बगाउँछ मान्छेलाई। ए यस्तो हुन्छ है साथीहरू, बगाइ पो दिन्छ त, कम्ती बिजोग हुन्छ त। यो चारो चाहिँ फेरि लास्टै गरम हुँदो रहेछ क्या, पिन्दालु हो नि त, पानी पानी हुन्छ, त्यही भएर गाह्रो छ नि साथीहरू हामीलाई। यतातिर पनि घाँस काट्नुपर्छ अब। साथीहरू यहाँ त यत्रो पहिरो भत्केको रहेछ होइन। अनि हामी चाहिँ घरमा काम गर्दा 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 गरेर बेलुका भएपछि चाहिँ दोकान हिँडेको।
आज त सुत्नु पनि पाइएन दिउँसो।
आज त सुत्न त के बस्न नि पाइएन साथीहरू।
नभए त सधैँ त जसो तसो जबरजस्ती भए पनि एक झिझिक सुत्थेछ।
म त सुत्दिनँ दिउँसो त,
माथितिर दिउँसो सुतेको त नभए।
बरु यत्तिकै बस्छु साथीहरू, म दिउँसो सुत्दिनँ नि त। आज पनि चारो पनि उसिन्नुपर्छ, गाह्रो छ हौ साथीहरू। हिजै दुई भान चारो उसिनेको, आज खर्लात खुर्लुत्तै गयो, फेरि अहिले उसिन्नुपर्छ।
म नसक्ने भएँ साथीहरू। दिदी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, तर पानी परिरहेछ क्या। पानी परेकोले केही देखेको छैन, मलाई देखेको छैन, किनकि मैले फोनको लाइट गरिरहेको, कालो देखिरहेछ अरे, भेटिएन होइन। अनि भाग्नु भाग्नु भयो, त्यही पनि भेटेन। हामीले चाहिँ यत्तिकै घर हिँडेको, मालहरू नै भेटिएन, काट्नै पाएन अरे आज, टाइम भएन अरे, भोलि मात्रै काट्नु हुने अरे माल चाहिँ साथीहरू।
त्यसमा त अट्दैन है लाठीमा आमा।
साथीहरू, अपरेसन गर्दैछु म चाहिँ यहाँ। सक्सेस हुन्छ कि हुँदैन है। ए आमामामा, आमामामा, कत्रो कत्रो दाना रहेछ,
म पनि बोलेको छु त, चारजना बोक्ने मान्छे त। हाडे हाडे जिउ छाडे पो रहेछ त भन्थ्यो त्यस्तै।
निकाल्छ है, यत्रो यत्रो दाना रहेछ।
यी यसमा।
ए ल साथीहरू, म चाहिँ कहाँ हिँडेको भन्दा ल म चाहिँ कहाँ हिँडेको भन्दाखेरि खोस रोप्न अनि घाँस काट्न, पिँडालु रोप्नु पऱ्यो क्या त। ल अस्ति लिएको हरियो हुन थालिसकेछ, अझै रोपेको छैन यार। मलाई लाग्न थाल्यो कि मैले नगरी नहुने रहेछ भनेर होइन। मान्छेको आश गरेर नहुने रहेछ साथीहरू भन्ने मलाई लाग्यो होइन। सो यसलाई चाहिँ डोकोमै लगाइदिनु पर्यो, अनि एउटा कोदाली पनि लानुपर्छ नि होइन, एउटा कोदाली पनि लानुपर्छ, तल जानु छ नि त। उस्तरी चाहिँ अब बोकेर लानुपर्ने हुन्छ साथीहरू। यो तल रोप्नुपर्ने छ क्या, ऊ तल त्यहाँ रोप्नुपर्ने छ क्या। हाम्रो चाहिँ कोदो पनि यत्रो यत्रो भइसक्यो, अस्ति रोपेको। अनि हाम्रो माछा पनि छ साथीहरू यहाँ, खतरा खतरा छ नि फेरि माछाहरू त, सानो सानो छैन नि, एकदम ठुलो ठुलो, बुझ्नुभयो नि। निङ्ग्रो उठाएको छैन मम्मी, निङ्ग्रो उठाएको छैन मैले, हेर्दिनँ म त। पन्जालीमा बिर्सेँ साथीहरू, पन्जालीमा जानु पर्यो। यहाँ डोकोमा सिउरेको थियो त छैन पो रहेछ, अहिले पो याद भयो। डर लाग्छ कि फेरि बच्चाले हात काट्छ भने होइन, गाह्रो हुन्छ नि मलाई फेरि। अर्को डोकोमा लगाएको छ जस्तो छ दिदीले निकालेर। मेरो सामानहरू चलाइदिने चाहिँ मलाई मनै पर्दैन क्या फेरि। मेरो सामानहरू जहाँ छ त्यहीँ नै हुनुपर्छ हो, मलाई ओभर रिस उठ्छ। म अरूको सामानहरू पनि चलाउँदिनँ, रुमको होस् कि बाहिरको होस् कि, मलाई मनै पर्दैन। अब यहाँ हेर त, पन्जा यहाँ घुसारिराखेको छ, तर म एउटा मात्रै लान्छु क्या। ए देब्रे हातमा मात्रै लाउने क्या, कच्चाले काट्छ भनेर हल्का सेफ्टीको लागि है त साथीहरू। म तल गएर देखाउँछु ल कसरी रोप्नु पर्दो रहेछ। यतातिर रोप्नु पर्ने हुन्छ मैले चाहिँ तिन डाली। यहाँनिर गाड्दैन। साथीहरू, अब चाहिँ मैले यहाँ काट्नुपर्ने हुन्छ है त। जान्छु। कचिया पो भुत्ते न भुत्ते लिएर आएछु यार। पानी पर्न थाल्यो होइन, अब चाहिँ भारी लाउनु पर्ने हुन्छ। मैले चाहिँ धेरै काटेँ, यता फेरि काटेँ गएँ, तल चाहिँ तलसम्म काटेको छु। साथीहरू, अब चाहिँ यति नै, भरे भेटौँला है त, किनकि ए बाटो पनि यस्तो छ, कहाँ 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 अल्झिन्छ साथीहरू। यहाँबाट चाहिँ कोदालो पनि लग्नुपर्ने हुन्छ, अघि यहाँ रोपेर छोडेको नि त। घर चाहिँ हाम्रो माथि छ, यताबाट घुमेर जानुपर्ने हुन्छ, यताबाट गएर फेरि उँभो निक्लिनुपर्छ क्या। ल साथीहरू, अब चाहिँ यति नै। कोदालो पनि मैले बोकेँ, कोदालो धोक्रो। ल।
गएँ है त म पानी। आमामा के नाटर मच्छर कस्तरी टोकेको हातमा। फेरि भेटौँला अर्को भिडियोमा। राइलीलाई कम्ती साह्रो छ त होइन। यो भनेको मेरो जहिलेको पनि काम हो क्या। यतातिर पनि हेरौँ माल, त्यतातिर लाइनै छ माल होइन। अब यस्तो नभए चाहिँ फेरि हाम्रो चल्दैन क्या। त्यही भएर यस्तो चाहिँ घरमा अनिवार्य हुनुपर्छ। यस्तो भएन भने त घरमा आउने मान्छेहरूले पनि भन्छ कि त्यसको घरमा त गएको ए जाँड पनि दिएन भन्छ क्या। बरु खानेकुराहरूको अरूहरूको केही मतलब हुँदैन कि, छ्याङको चाहिँ फेरि छ्याङ नराख त फेरि लास्टै हो नि त हाम्रो त। यो चाहिँ कोदो गहुँ चामल मिसाएको है साथीहरू। ढडेस ढडेस साथीहरू फेरि। यस्तो हुन्छ त साथीहरू। या ल एक भान्जाड पनि लाग्यो। यहाँ फेरि सुँगुर चारो पकाउनु छ। यो यही भाँडामा यो भात पनि लगाइदिनु पर्यो, बिहानको बासी भात। यो बिहान भात नखाएर यति चाहिँ कुखुरालाई दिनुपर्छ फेरि। कुखुरालाई, मान्छेलाई, भेडालाई भात अनि मातेर खाँदैन कि साथीहरू हाम्रो। यस्तो पो छ त कुरोकानी चाहिँ। ल अहिले यो सेलाउँछ, यो सेलाएपछि मार्चा हालेर धोक्रोमा हाल्ने, अनि भोलि पर्सितिर उठ्छ, अनि फेरि ड्रममा हाल्ने। त्यस्तो हुन्छ है साथीहरू। खानालाई त रमाइलो हुन्छ नि, बनाउनलाई कम्ती गाह्रो हुन्छ। केलाउन, निखन्न, कुट्न, पिट्न। ल यति भएपछि ठिक्क हुन्छ एकछिन। यो कुखुरालाई भात दिन म हिँडेँ। नआउनेलाई दिनु पऱ्यो नि म फेरि। यो नआउनेलाई मैले अरूले खाइदिन्छ नि फेरि। एहे अरूलाई पनि त दिनुपर्ने त, मैले यिनीहरूलाई नै सबै दिएँ। अरू भात लिनु जानु पऱ्यो साथीहरू। हुन्छ क्या साथीहरू। ओइ निक्लिने होइन ल फेरि। अरे धेरै चाङ खुवाउने होइन नि फेरि, कुटाइ खान्छौ र मेरो। ल।
यति खाइसक्ने अनि सुत्ने। खायो सुत्यो, तिमीहरूको काम के छ र? हगेर हगेर सुत। खनेर घर। साथीहरू, यहाँ चाहिँ अब टक्कसँग चारोको भारी लाउँदैछु म। राति भइसकेको छ नि त, अनि बत्ती चाहिँ बालिराखेको छु क्या मैले। फोनको चारो चाहिँ यहाँ छ क्या, हामीले अस्ति यहाँ थुपारेको। यति लग्छु अनि फेरि एकछिनमा लिन आउँछु। यो काटेको र नकाटेको मिसियो क्या। यति चाहिँ लग्नु पऱ्यो। सबै झ्यासै झ्यास बनाइदिएछ यार कुखुराहरूले। राति पनि भन्नु पाइँदैन साथीहरू। अनि के गर्नु, यति भए यतिले भोलिलाई ठिक्क पुग्छ क्या। अहिले कसरी उचालेर लाने? बेडा झ्याट्ठ झन्डै लड्यो। अहिले टाउकोमा बोक्नु पर्ने हुन्छ साथीहरू। काम त यसलाई लगेर उसिन्नुपर्छ फेरि। अनि के भन्नु छ र, कामै सकिँदैन साथीहरू। कति बेलासम्म लाग्छ यो उसिन्नुलाई? भुइँ यस्तो छ, म चाहिँ भुइँ नदेखेर क्या। भुइँ नदेखेपछि के गर्नु, आफूतिर मात्रै फर्काएर भएन। चारो झर्नु थाल्यो। ल साथीहरू, आजको त राति नै भैँसीहरू कराएको घाँस दियो। अब चाहिँ भात खाएर यसलाई उसिन्नुपर्छ क्या। म चाहिँ चारोको भात लिएर आउँदैछु रातितिर। कम्ती बिजोग हुन्छ त चारो नभएर बिजोग छ।
लडाउँछ है।